यो देशमा अरू केही पनि होइन, पाप कराएको पाप याद राख्नुहोस्। कसको पाप कराएको? गद्दीमा बस्नेवाला राजा मारेको त्यो पाप कराएको। यो देशमा व्यासमा बसेर कथा गर्दै गरेर सामाजिक विकास गर्न हिँडेको गुरुलाई व्यासपीठमा गएर गोली हानेर मारेको कराएको। यो देशमा गाईलाई गौशालामा बाँधिएको गाईलाई वध गरेको हुनाले यो पाप कराएको। यो देशमा कुनाभित्र 11 दिनभित्र बसेको त्यो सानो बच्चा, 11 दिन पनि नपुगेको सुत्केरी बच्चा लिएर बसेको सुत्केरी महिलालाई मारेको पाप कराएको। यो देशमा बाबुआमाको क्रिया बस्छु भनेर खाली पेटै भोकै बसेर सेतो कपडा लाएर क्रिया बसेको क्रिया पुत्रीलाई हिजो तडपाई तडपाई मारेको त्यो पाप कराएको यो देशमा। त्यसैले यहाँ शान्ति हुनेवाला छैन। यो देशमा शान्ति हुनको लागि त्यस्तो सपुतको जन्म हुनुपर्छ, त्यस्तो सपुत आउनुपर्छ। र त्यति मात्र होइन, आज हामी कुनै एउटा सानो गल्ती भयो भने त घरमा एउटा घर घरमा पूजा लाउँछौँ, के के गर्छौँ, प्रार्थना गर्छौँ, क्षमा माग्छौँ। तर राष्ट्रमा यति ठुलो ठुलो अन्याय र अपराधहरू हुँदाखेरि जुन देशको राजा रानीले समेत न्याय पाउँदैन भने तपाईँ हामी नेपाली जनता कहिले कहाँ सुरक्षा छौँ भन्नुहोस्। त्यसैले यो देश अभिभावक विहीन भएको छ। यो देशमा एउटा सच्चा अभिभावक जुन दिन हामीले पाउँछौँ त्यो दिन मात्र अमन चैनको हामी सास फेर्न सकौँला, नत्र भने अब त्यतिन्जेलसम्म हामी नेपाली नेपाली भएर रहौँला नरहौँला, यो देश नेपाल रहला नरहला भन्ने चिन्ता छ। तपाईँहरू एउटा दुर्गा प्रसाईसँग डराउनु भएको, तपाईँहरू यत्रो परिवर्तन आन्दोलन गरेर देश सिंहदरबार जलाएर तपाईँहरूले हासिल गरेको यत्रो सत्तामा एउटा दुर्गा प्रसाई तपाईँहरूलाई भारी परेको हो। हाम्रो धर्मले नै के भन्छ भन्दा रात्रिमा त एउटा घरमा कुनै पशुपन्छी आएको छ भने पनि बास बसाउनुपर्छ, घरबाट बाहिर निक्लिन दिनु हुँदैन, साँझमा आएको पाहुनालाई पनि राख्नुपर्छ भन्ने यस्तो मूल्य मान्यता, संस्कार र संस्कृति धर्ममा आस्था राख्ने हामीहरूको माझ आज हामीले कस्तो घटना देख्यौँ भने राति सुतिराखेका ठाउँमा मध्यरातमा कसैलाई जबरजस्ती एउटा राज्य संयन्त्रमा बसेर, राज्य शक्तिको स्थानमा बसेर चोरको जस्तो शैलीमा, डकैती शैलीमा अर्काको घरमा गएर गेट तोडेर त्यसरी सुतिराखेका मान्छेलाई चाहिँ नि हस्तक्षेप गरेर, मतलब त्यसरी उहाँलाई पक्रेर ल्याउनु पर्ने काम यो राज्यले अहिले गरेको यो अहिलेको कार्य प्रस्तुतिले गर्दा यो नेपाल र नेपालको राज्य संयन्त्र र यो राज्य प्रशासकले चलाइरहेछ। अब यो देखेर हामीलाई लाज भइसक्यो। दुर्गा प्रसाईको एउटा विचारसँग सबैको चाहिँ सम्बन्ध होला आफ्नो ठाउँमा छ। उहाँको व्यक्तिगत विचारमा उहाँले के बोल्नुहुन्छ, बोल्न जान्नुहुन्छ जान्नुहुन्न, उहाँको व्यक्तिगत ठाउँमा जे छ त्यो म उहाँलाई यो विषय ल्याइरहन चाहन्न, त्यो उहाँको आफ्नो व्यक्तिगत विषय भयो। तर उहाँले उठाउनु भएको एजेन्डा र मुद्दा त्यो हामी सबै नेपालीहरूको हित हुने एउटा एजेन्डा भएको हुनाले हामी सबैले यसमा समर्थन जनाउन आएका हौँ। अब अहिले त यहाँ बोलेर बाहिर निस्किँदा निस्किँदै ऊ त्यहाँ फेरि गिरफ्तार भन्ने भएर अर्को समाचार बन्न सक्ला। हुन त यसमा पटक पटक यो त हामीले धेरै भोगिसक्यौँ कि, तर परिस्थिति कस्तो रह्यो भने यो देशमा आज न एउटा सच्चा अभिभावक छ, यो देशमा न एउटा देश र माटोलाई माया गर्ने न कुनै एउटा त्यस्तो संयन्त्र शक्ति छ। तपाईँ हामी नेपालीहरू नै असुरक्षित भइसक्यौँ।